उपस्थित सम्पूर्णमा यथोचित सम्बोधनतिर म लागिन, कविता सुनाउँछु। मैले सुनाउने कविताको शीर्षक समय भ्यागुतो। एउटा बुढो भ्यागुतो पोखरीको डिलमा हिलोले रङ्गिएर आफ्नो छ्याकटे शरीर घाममा सेकाइरहेको छ। एउटा बुढो भ्यागुतो पोखरीको डिलमा हिलोले रङ्गिएर आफ्नो छ्याकटे शरीर घाममा सेकाइरहेको छ। उसको शरीरबाट निस्किएको गन्ध सुँघेर पोखरीमा तन्नेरी भ्यागुताहरू समय टरटराउँछन्। भ्यागुताको संसार पोखरीको हिलो, भ्यागुताको संसार पोखरीको हिलो। भ्यागुताहरू डिल लाग्न खोज्छन्, उसको भ्यागुताहरू डिल लाग्न खोज्छन्, तर छोटा खुट्टा, नेट्टा नाक, भकुन्डे शरीर, भ्यागुताहरू हिलाको दुर्गन्धमा न डिल उक्लन सक्छन्, न समय सुँघ्न सक्छन्, न तिनीहरू धरतीको उज्यालो देख्न सक्छन्। भैँसी आहाल बसेको पानी, भैँसी आहाल बसेको पानी, सर्पले बिख ओकलेको पानी, गङ्गटाले बिस्ट्याएको पानी, ती भ्यागुताहरू पोखरीको धमिलो पानी पिउँछन् र टुलु टुलु डिलको भ्यागुतो हेरेर समय टरटराउँछ। एकादेशको कथामा जस्तै, एकादेशको कथामा जस्तै भ्यागुताको सङ्गीत सुनेर जुनकिरी कहिले बल्ने हुन् पोखरीमा, अनि इन्द्रले वर्षाउने हुन् पानी र ब्रह्माले फुलाउने हुन् हिलोमै कमल। पार्श्वमा निलो अन्धकार, छायामा गनाउने पोखरी, पानीसितै कुहिएका भ्यागुताहरू आफ्ना डल्ला शरीर दुर्गन्धमा चोपेर गतिहीन पानीमै समय सङ्गीत बजाइरहेका छन्। भ्यागुताहरू डिलको बुढो भ्यागुतो हेरेर समय टरटराइरहेका छन्। धन्यवाद।